नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली। आम निराशालाई आशामा फर्काउने चुनौती सहित नयाँ सरकारले जिम्मेवारी सम्हालेको छ। शासनमा जो आए पनि केही हुँदैन भन्ने अनुभूति चिर्न यो सरकारले सक्छ सक्दैन त्यसको हिसाब कार्यकालको अन्त्यमा होला। तर मनोबल खस्किएको निजी क्षेत्र, ठप्प भएको लगानी र बढ्दो व्यापार घाटा सरकारका प्रमुख चुनौतीहरू हुन्। सत्ता साझेदारीको निरन्तरता, स्थिर सरकार र विकास जनतामा देखिएका अपेक्षाहरू हुन्। आजको समाचारमा बाढी पहिरोको क्षति मापन, प्रदेशको बजेट खर्च लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा पदभार ग्रहण, दुई उपप्रधानमन्त्री सहित 22 सदस्यीय मन्त्री परिषदको विस्तार। रूपन्देहीको मर्चवारमा सञ्चालित लिफ्ट सिँचाइ आयोजना अलपत्र, 31 वर्ष अघिको नमुना आयोजना मर्मत सम्भार हुन नसक्दा जीर्ण अवस्थामा। देशका विभिन्न स्थानमा बाढी पहिरोका कारण 108 जनाको मृत्यु, 119 जना घाइते। बाढीको कारण 182 घर डुबानमा। पश्चिमी गाजा सहरको शिविरमा रहेको अस्थायी मस्जिदमा भएको आक्रमणमा कम्तीमा 22 जनाको मृत्यु, कैयौं मानिसहरू घाइते। र कोलम्बियालाई हराउँदै कोपा अमेरिका फुटबलको उपाधि अर्जेन्टिनाको हातमा, मार्टिनेजको नाम सर्वाधिक गोलकर्ताको रूपमा दर्ज। समाचार अब विस्तारमा। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले आज सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पदबहाली गर्नुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष आजै राष्ट्रपति भवन शीतल निवासमा पद तथा गोपनीयताको शपथ लिएपछि प्रधानमन्त्री ओलीले लैनचौर स्थित शहीद पार्क र पार्टी कार्यालयमा जननेता मदन भण्डारीको शालिगमा माल्यार्पण गरेपछि प्रधानमन्त्री ओलीले सिंहदरबारमा कार्यभार सम्हाल्नु भएको हो। प्रधानमन्त्री ओली कार्यालय प्रवेश गर्दा नेपाल सरकारका निमित्त मुख्य सचिव लीलादेवी गर्तौला, सचिव सहित उच्च अधिकारीहरूले उहाँलाई स्वागत गर्नुभएको थियो। प्रधानमन्त्री ओलीको पद बहाली निर्णयबारे उहाँको सचिवालयले सार्वजनिक गर्ने जनाएको छ। प्रधानमन्त्री ओलीले मन्त्री परिषद पनि विस्तार गर्नुभएको छ। राष्ट्रपति पौडेलले नेपाली कंग्रेसको तर्फबाट उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंह र नेकपा एमालेबाट उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेललाई पद शपथ गराउनु भएको छ। यस्तै अन्य मन्त्रीहरूलाई पनि राष्ट्रपति पौडेलले शपथ ग्रहण गराउनु भएको छ। एमालेबाट पृथ्वी सुब्बा गुरुङ सञ्चार तथा सूचना प्रविधि मन्त्री, राजकुमार गुप्ता सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री र मानवीर राईले रक्षा मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको छ। यस्तै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयमा बलराम अधिकारी र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा दामोदर भण्डारी दोहोरिनु भएको छ। शिक्षा मन्त्रीमा विद्या भट्टराई र राष्ट्रिय सभा सदस्य देवेन्द्र दाहाललाई भौतिक पूर्वाधार मन्त्रालयको जिम्मा दिइएको छ। काङ्ग्रेसबाट रमेश लेखक गृह, आरजु राणा परराष्ट्र मन्त्री बन्नुभएको छ। यसैगरी दीपक खड्का ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री, अजय चौरासिया कानुन न्याय तथा संसदीय मामिला मन्त्री र ऐनबहादुर शाही वन तथा वातावरण मन्त्री बन्नुभएको छ। यस्तै काङ्ग्रेसको गगन थापा र शेखर कोइराला समूहबाट प्रदीप पौडेल स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री, बद्री पाण्डे संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री, तेजुलाल चौधरी युवा तथा खेलकुद मन्त्री र कृषि मन्त्रीमा रामनाथ अधिकारी नियुक्त हुनुभएको छ। यस्तै लोकतान्त्रिक समाजवादी पार्टीबाट सुरत सिंह भण्डारी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री र जनता समाजवादी पार्टीका प्रदीप यादव खानेपानी मन्त्री र नवल किशोर शाह महिला बालबालिका तथा समाज कल्याण मन्त्री बन्नुभएको छ। नवगठित सरकारको पहिलो मन्त्री परिषद बैठक सिंहदरबारमा सुरु भएको छ। बैठकले केही नियमित र विपदसँग सम्बन्धित अत्यावश्यकीय निर्णयहरू गर्नेछ भने सरकारको प्रवक्ता समेत बैठकबाटै तोक्ने तयारी भएको छ। चालु आर्थिक वर्षमा लुम्बिनी प्रदेश सरकारले 66% मात्रै बजेट खर्च गरेको छ। प्रदेश सरकारले चालु आर्थिक वर्षमा चालुतर्फ 17 अर्ब 22 करोड 27 लाख 99 हजार विनियोजन गरेकोमा 10 अर्ब 74 करोड 27 लाख खर्च गरेको छ। पुँजीगतमा 23 अर्ब 25 करोड 69 लाख 1 हजार विनियोजन गरेको मध्ये 16 अर्ब 3 करोड 7 लाख 17 हजार खर्च भएको प्रदेश कोष नियन्त्रक दीपक गेवालीले जानकारी दिनुभएको छ। प्रदेश सरकारले चालु आर्थिक वर्षमा 40 अर्ब 47 करोड 97 लाखको बजेट विनियोजन गरेको थियो। कोष नियन्त्रक गेवालीका अनुसार चालु खर्च भन्दा पुँजीगत खर्च बढी भएको छ। बजेट निर्माण अनुसार स्रोत प्राप्त नहुँदा प्रदेशलाई कठिनाई भएको छ। सञ्चित कोषलाई ऋणात्मक गर्न नमिल्ने भएकाले असारको अन्तिमतिर आएर अनिवार्य दायित्वका तलब भत्ता, सङ्घीय सशर्त खर्च बाहेकको अन्य रकम रोक्नुपर्ने अवस्था आएको ज्ञवालीले बताउनुभयो। उहाँका अनुसार यो वर्षको करिब 2 अर्बको दायित्व भुक्तानी अर्को आर्थिक वर्षका लागि सारिएको छ। सङ्घीय सरकारको बजेटमा करिब 90% भर पर्दा प्रदेश सरकार ऋणात्मक अवस्थामा पुगेको छ। मर्चवार क्षेत्रमा पर्ने 3वटा पालिकाको कृषि योग्य भूमिलाई सिँचाइ गरी कृषि उत्पादन वृद्धि गर्ने उद्देश्यले मर्चवार लिफ्ट सिँचाइ आयोजना निर्माण गरिएको थियो। 3 दशक अगाडि 18 करोड रुपैयाँ खर्चेर निर्माण गरिएको आयोजनाको अधिकांश संरचना अहिले जीर्ण बन्दै गएका छन्।
मर्चवार क्षेत्रमा पर्ने 3वटा पालिकाको कृषि योग्य भूमिलाई सिँचाइ गरी कृषि उत्पादन वृद्धि गर्ने उद्देश्यले मर्चवार लिफ्ट सिँचाइ योजना निर्माण गरिएको थियो। 3 दशक अगाडि 18 करोड रुपैयाँ खर्चेर निर्माण गरिएको आयोजनाको अधिकांश संरचना अहिले जीर्ण बन्दै गएका छन्। सिँचाइका लागि पम्प हाउसमा जडान गरिएका मोटर तथा मिटर समेत बिग्रिन थालेका छन्। 10वटा मोटरमध्ये 5वटा मोटर मात्र अहिले सञ्चालनमा रहेका छन्। किसानको खेतसम्म पुर्याइने नहर पनि जीर्ण बन्दै गएको छ। स्थानीयले नहर तथा पम्प हाउस सरसफाइ गर्न नसक्दा नहरबाट किसानको खेतसम्म पानी पुर्याउन कठिन भएको छ।
अनि त्यो पहिला चाहिँ त्यो किसानहरू पुरा पाउँथे, त्यससम्म पानी जान्थ्यो। अहिले चाहिँ त्यो पम्पको स्थिति नाजुकले गर्दा अहिले त्यहाँसम्म पुगेको छैन, ती लगभग 25-30% पुगिरहेको छ।
3500 हेक्टर जमिन सिँचाइ गर्ने लक्ष्यसहित आयोजना सुरु गरिएको थियो। निर्माण सम्पन्न हुँदा लक्ष्य अनुसारको सिँचाइ भए पनि अहिले भने संरक्षण र क्षेत्र विस्तार हुनुको सट्टा सिंचित एरिया खुम्चिँदै गएको छ। सरकारले लिफ्टको मर्मत तथा नहर निर्माणका लागि पर्याप्त बजेट दिन नसक्दा आयोजना सङ्कटमा परेको उपभोक्ता समितिका सचिव जगन्नाथ कुर्मीले जानकारी दिनुभयो।
यो एक समय एसियाको टप सिँचाइ थियो, यसलाई पुनः एसियाको टप सिँचाइ गरेर मर्चवार क्षेत्रको तीनटा पालिका सेमरीमाई, कोटहीमाई र मर्चवारी तिनटै पालिकालाई यो सिँचाइ गरेर उत्पादनमा सहयोग गर्न सक्छ।
संयुक्त राष्ट्र सङ्घीय विकास कोष र नेपाल सरकार समेतको गरी करिब 18 करोड रुपैयाँमा 2048 सालबाट आयोजना सञ्चालनमा आएको हो। 2054मा किसानलाई एकीकृत गरी जल उपभोक्ता समिति गठन गरेर आयोजना हस्तान्तरण गरिएको थियो। जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय रूपन्देहीका प्रमुख दामोदर सापकोटाले मर्चवारको लाइफलाइनको रूपमा रहेको मर्चवार लिफ्ट सिँचाइलाई पूर्ण रूपमा मर्मत सम्भार गरेर सञ्चालन गर्नुपर्नेमा जोड दिनुभयो।
अहिले आएका नयाँ टेक्नोलोजीलाई चाहिँ मध्यनजर गरेर त्यसरी चाहिँ फेरि चाहिँ गर्न सक्यो भने चाहिँ नयाँ बनाउनुभन्दा आधी पैसामा चाहिँ नि खर्च गरेर पनि हामीले फेरि पुरै चाहिँ नि के भन्छ त्यही रूपमा चाहिँ अर्को 20-25 वर्षलाई चाहिँ गर्न सक्छौँ।
आयोजनाकै कारण मर्चवार क्षेत्रमा पहिलो पटक बिजुली बत्ती पुगेको थियो। नहर किनारामा सडक निर्माण भएका थिए। त्यसले कृषि उपज बजारसम्म पुर्याउन सहज बनाएको थियो। नहरको दायाँ बायाँ वृक्षारोपण गरिएको थियो। धेरै कारणले योजना मर्चवारको विकासको सूचक बनेको थियो। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही।
बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाको नयाँ आर्थिक वर्षको बजेट पारित भएको छ। नगरसभाको 15औं अधिवेशनको दोस्रो बैठकले असार 10 गते पहिलो बैठकमा प्रस्तुत वार्षिक राजस्व र व्ययको अनुमान बजेट सर्वसम्मतले पारित गरेको हो। नगर प्रमुख प्रशान्त विष्टले बजेट स्वीकृतिका लागि सभामा पेश गर्नुभएको थियो। उपमहानगरपालिकाले आगामी वर्षका लागि 1 अर्ब 50 करोड 38 लाख बराबरको बजेट ल्याएको छ। आन्तरिक आयतर्फ 20 करोड 11 लाख सङ्कलन गर्ने उपमहानगरपालिकाले लक्ष्य लिएको छ। बैठकले आर्थिक विधेयक 2081, विनियोजन विधेयक 2081 र आन्तरिक आय व्यवस्थापन तथा नियमन विधेयक 2081 पनि पारित गरेको छ। उपमहानगरपालिका र वडा कार्यालयमा करार सेवामा कार्यरत कर्मचारी तथा दैनिक ज्यालादारी कर्मचारीको म्याद थप सम्बन्धी एजेन्डा पनि सभाले पारित गरेको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ?
विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। देशका विभिन्न स्थानमा बाढी पहिरोका कारण एक महिनामा 108 जनाको मृत्यु भएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार गएको जेठ 28 गतेदेखि देशका विभिन्न ठाउँमा आएको बाढी पहिरो लगायत विपदमा परेर 108 जनाको मृत्यु भएको हो। ज्यान जानेमा काठमाडौँ उपत्यकामा 2, कोशी प्रदेशमा 19, मधेस प्रदेशमा 5, बागमती प्रदेशमा 9 र गण्डकी प्रदेशमा 38 जना रहेका छन्। यस्तै लुम्बिनी प्रदेशमा 23 जना, कर्णाली प्रदेशमा 4 जना र सुदूरपश्चिम प्रदेशमा 8 जनाको मृत्यु भएको छ। 119 जना घाइते भएका छन्। बाढीको कारण 182 घर डुबानमा परेको प्रहरीले बताएको छ भने 203वटा घर, 75वटा गोठ, 41वटा पुल, एउटा विद्यालय र 2वटा सरकारी कार्यालयमा क्षति पुगेको छ। यस अवधिमा विपदको घटनाबाट 3552 घर परिवारहरू विस्थापित बन्न बाध्य भएका छन्। यतिखेर देशका विभिन्न ठाउँमा विपदजन्य घटनाले नागरिकहरू पीडामा छन्। लुम्बिनी प्रदेशकै जोखिमपूर्ण जिल्लाको रूपमा मानिने पाल्पाका स्थानीय तहहरू भने विपदको सामना गर्नका लागि पूर्व तयारीमा जुटेका छन्।
विपदका घटना बाजा बजाएर आउँदैनन् भन्ने नेपाली चलन चल्तीको कथन छ। त्यसैले विपद र आपद घटिसकेपछि भन्दा पहिले नै गरिने पूर्व तयारीले जीवधन र भौतिक क्षति कम गर्न सकिन्छ। यही अभिप्रायका साथ पाल्पा जिल्लाका स्थानीय तहले पनि मनसुनजन्य विपदबाट सिर्जना हुन सक्ने घटनाको क्षति न्यूनीकरण गर्ने प्रयास गरिरहेका छन्। 2 नगरपालिका र 8 गाउँपालिका रहेको पाल्पा जिल्ला बाढी, पहिरो र भूक्षयका हिसाबले निकै जोखिमपूर्ण जिल्लाको रूपमा हेरिएको छ। त्यसकारण पनि प्रभावित र सम्भावित विपद निम्तन सक्ने पालिकाले विपद कार्ययोजना बनाउने, विपदको सम्भावित ठाउँको पहिचान गर्ने, राहत र पुनर्स्थापनाको तयारी लगायतको काम गरेको बताउनुहुन्छ पूर्वखोला गाउँपालिका अध्यक्ष नुनबहादुर थापा।
लगभग 6-7 लाख बराबरको हाम्रो त्यो विपदमा प्रयोग गर्ने सामग्रीहरू पनि छन्। गोठहरू, घरहरू अब चाहिँ उद्धार गर्नु पर्यो बर्खामा, झरीमा भने त्रिपालहरू होइन, यिनी चिजहरू हामीले चाहिँ व्यवस्था गरेका छौँ।
भौगोलिक हिसाबले दुर्गम र विकट रहेका जिल्लाका निस्ती गाउँपालिका, पूर्व खोला, रैनादेवी छहरा र माथागढी गाउँपालिका पहिरोको उच्च जोखिममा रहेका छन् भने रम्बा, बगनासकाली, माथागढी र तिनौ गाउँपालिका बाढी र पहिरो दुवैको उच्च जोखिममा रहेको जिल्ला विपद व्यवस्थापन केन्द्रले जनाएको छ। स्थानीय तहले आपतकालीन विपद कार्ययोजना निर्माण गरी सकभर क्षति नै हुन नदिने र यदि भइहालेको खण्डमा राहत र उद्धारलाई छिटो छरितो र एकद्वार बनाउने गरी संयन्त्रको विकास गरेको बताउनुहुन्छ माथागढी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामप्रसाद घिमिरे।
पहिरोहरू जाने लगायत बाटो अवरोध हुने समस्या हाम्रो गाउँपालिकामा बढी नै हुने गर्छ। त्यसको लागि पहिरोहरू खोल्ने जुन सामग्रीहरू हुन्छ ती सामग्रीहरूको व्यवस्थापन गरेका छौँ। हामीले गर्न सक्ने हामीले गर्छौँ, हामीले गर्न नसक्ने यो चाहिँ जिल्ला विपद व्यवस्थापन समिति छ, त्यहाँ चाहिँ हामीले सिफारिस गर्छौँ, उहाँहरूको सहयोग माग्छौँ।
पछिल्लो प्रचलन विपदका घटना घटिसकेपछि मात्र पूर्व तयारी गर्ने परिपाटी बढ्दो छ। यसले जोखिम र क्षति दुवै बढाएको पाइन्छ। फलस्वरूप त्यही परिपाटीलाई तोडेर पूर्व तयारीलाई प्रभावकारी बनाउनेतर्फ सबै पालिका र सरोकारवालाले समेत ध्यान दिन आवश्यक देखिन्छ। सुनिल कार्की, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पाल्पा।
गैरातीको वर्षाको कारण अवरुद्ध भएको कर्णाली राजमार्ग सञ्चालनमा आएको छ। राजमार्ग र करिडोरको 7 ठाउँमा पहिरो गएर अवरुद्ध भएको थियो। प्रहरी नायब उपरीक्षक अर्जुन केसीका अनुसार मेसिन लगाएर पहिरो हटाएपछि राजमार्ग सञ्चालनमा आएको हो। एक साता अघि 5 दिन अवरुद्ध भएर खुलेको राजमार्ग गैरातीको वर्षाले पुनः अवरुद्ध भएको थियो। कालीकोट र दैलेखको सिमानामा पर्ने गगने खोलामा पानी पर्ने बित्तिकै माथिबाट लेदो सहितको पहिरो खसेर सडक अवरुद्ध हुने गरेको प्रमुख जिल्लाधिकारी गणेश नेपालीले बताउनु भएको छ।
बुटौल नारायणगढ सडक खण्ड विस्तारको दोस्रो पटक थपिएको म्याद आगामी साउन 8 गते सकिँदैछ। विस्तारको काम भने 52% मात्र भएको छ। समयमै योजना सम्पन्न नहुँदा स्थानीय र यात्रुले पाएको दुःखबारे केही धारणाहरू सङ्कलन गरेका छौँ। हेरौँ आजको आवाजमा।
हामीलाई के भइदियो हुन्थ्यो जस्तो भन्दा हामीलाई सर्वप्रथम चाँडो भइदियो हुन्थ्यो जस्तो लाग्छ सर। अब किन भन्दा अतिभन्दा अति नै दुःख छ, कोही बिमारी बोकेर हिँड्नुपर्छ यो बाटोमा, कोही अस्वस्थ बिमारी वृद्धहरू हुन्छ, अलि वृद्धको भत्ता दिइरहेको छ, वृद्धहरू चढ्नुहुन्छ ई रिक्सामा, उहाँहरूलाई तनाव भएको छ, बिचार कहिले कराक्कै यसो हुन्छ, अलि बढी भयो भने पल्टिने समस्या छ। अब बाटोको हालत हेर्नु यस्तो, पानी आउँदाखेरि हिलो हिँडिसक्नु छैन, घाम लागेपछि फेरि धुलो उडेर रोगै लाग्छ जस्तो भइसकेको छ। सर्वप्रथम हामीले यो हात जोड्छौँ, छिटोभन्दा छिटो बाटो चाहिँ अब कसरी हुन्छ, चाँडोभन्दा चाँडो राम्रो भइदिए त्यही नै हाम्रो ठुलो कुरो हुन्छ।
खाल्टाखुल्टी पऱ्यो भने हिलो बह, अब हिलो पानी आउँदाखेरि हिलो हुन्छ, अब त्यहाँ तपाईँको घाम लाउँदाखेरि अब धुलो उडिरहेको छ, समस्या धेरै छ। अब यहाँको दोकानदारहरूलाई पनि अब हामी ई रिक्सा चलाउनलाई पनि खाल्टाखुल्टीमा पर्दाखेरि हाम्रो रिक्सा पल्टिन्छ, समस्याहरू यिनै भएन। सबभन्दा चाँडो एक लाइन बाटो भने पिच गरिदियो भने सबभन्दा राम्रो हुन्छ।
यो बाटो त सकेसम्म अब जनताले दुःख पाइरहन्, सकेसम्म छिटो बनाइदिए जनतालाई सुख हुन्थ्यो। अब दिनरात यहाँ हाम्रो चोकमा मात्रै 4वटा 5वटा बाइक पल्टिने, स्कुटी पल्टिने समस्या छ। अब सरकारको ध्यान यसमा छिटोभन्दा छिटो पुगोस्, सरकार कुर्सीको खिचातानीमा मात्रै नलागोस्, जनताको जीवन उकास्नतिर पनि लागोस् भन्न चाहन्छु। अनि यो बाटोलाई सकेसम्म छिटो यो बाटोको निर्माण अब कसरी हो, किन हो यति ढिलो भयो, 5 वर्षको ठेक्का अहिले 10औं वर्ष भइसक्दा पनि त्यो निर्माण हुन सकेन।
तर नगरबाट केही दबाबमूलक कार्यक्रम केही पनि भएन यसको लागि। त्यही भएर यो चाइनालाई अब हामीले भनेर टेर्दैन, बजार समितिले गएर चिठी पनि दिएको, तर उसले गनेन, नगरले केही दबाब दिएछैनन्। त्यही भएर हाम्रोको लागि साह्रै दुःख पाइएको छ। बिहान आयो बेलुकी घर जाँदा पुरै धुलै मैलो भएर जानुपर्छ, कपडा जम्मै फोहोरै फोहोर सबै यस्तो भएर जानुपर्छ, धेरै गाह्रो भएको छ हामीलाई।
धुलोको सबैभन्दा बढी समस्या, त्यसपछि खाल्डाखुल्डीको दुईचोटि तिनचोटि म्याद थपिसक्यो, तर चाहिँ अब छिटोभन्दा छिटो गरिदिनु पर्यो। यसले गर्दा सबै सर्वसाधारणहरू बिरामी भएछन्, त्यो समस्या भएछ।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ, प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कपिलवस्तु जिल्लालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गरिएको छ। जिल्लाको 10वटै पालिका पूर्ण खोप सुनिश्चित भएपछि आज जिल्लालाई नै पूर्ण खोप सुनिश्चितता तथा दिगोपना जिल्लाको रूपमा घोषणा गरिएको हो। राष्ट्रिय खोप तालिका अनुसार जन्मेदेखि 59 महिनासम्मका बालबालिकालाई 13वटा खोप प्रदान गरिएको सुनिश्चित भएपछि पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गरिएको हो। सबै स्थानीय तह र वडासँगको समन्वयमा घरधुरी सर्वेक्षण गरी प्राप्त प्रतिवेदनका आधारमा जिल्लालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गरिएको जिल्ला खोप समन्वय समितिले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार।
पश्चिमी गाजा सहरको शिविरमा रहेको अस्थायी मस्जिदमा भएको आक्रमणमा कम्तीमा 22 जनाको मृत्यु भएको छ। अल साती क्याम्पको फिल्ड मस्जिदमा भएको आक्रमणमा 20 जना पुरुषको मृत्यु भएको छ भने थप 2 जना पुरुषको अस्पतालमा मृत्यु भएको हो। गाजाको सिभिल डिफेन्सका प्रवक्ता महमुद बसालका अनुसार बम विस्फोट दिउँसोको प्रार्थनाको समयमा भएको थियो। उहाँले सबै घाइतेहरू गम्भीर रहेको र अपरेसन आवश्यक रहेको बताउनु भएको छ। घटनास्थलको भिडियोमा शवहरू प्रार्थनाको लागि बिछ्याइएको म्याटमा लडिरहेको अवस्थामा देखिएको छ। मृत र घाइते व्यक्तिहरूको हातखुट्टा छेदविच्छेद भएको दृश्यहरू भिडियोहरूमा देखाइएको छ। इजरायली आइडिएफले हालसम्म यस घटनाको बारेमा कुनै टिप्पणी गरिसकेको छैन। अब आर्थिक समाचार। रूपन्देहीको भैरहवा स्थित विशेष आर्थिक क्षेत्र सेजबाट विभिन्न कम्पनीहरूले व्यावसायिक उत्पादन गरिरहेका छन्। इको नेपाल इनर्जी इन्डस्ट्रिजले औद्योगिक क्षेत्रमा पर्यावरण संरक्षणमा टेवा पुर्याउने उद्देश्यसहित रबरजन्य फोहोरहरूलाई पुनः उत्पादन गरी उत्पादन गर्दै आएको छ। उद्योगले स्थानीय कच्चा पदार्थमा आधारित फोहोर र खेर गइरहेका रबरजन्य वस्तुहरू सङ्कलन गरी औद्योगिक तेल, ब्ल्याक कार्बन तथा स्टिलका तारहरू उत्पादन गर्दै आएको उद्योगका अध्यक्ष अजयमान श्रेष्ठले बताउनु भएको छ। हाल 50 जनालाई प्रत्यक्ष तथा 200 बढीलाई अप्रत्यक्ष रोजगार दिएको उद्योगले भविष्यमा थप वृद्धि गर्ने अध्यक्ष श्रेष्ठले बताउनुभयो। अब खेलकुद समाचार। कोपा अमेरिका फुटबलको उपाधि अर्जेन्टिनाले जितेको छ। आजको फाइनलमा कोलम्बियालाई 1-0 गोल अन्तरले हराउँदै अर्जेन्टिनाले उपाधि जितेको हो। फ्लोरिडाको मियामी गार्डेन्समा भएको खेलमा अर्जेन्टिनाका लाउतारो मार्टिनेजले थप समयको 112औं मिनेटमा गरेको गोल निर्णायक बनेको हो। निर्धारित 90 मिनेटको खेलमा कुनै पनि टिमले गोल गर्न नसकेपछि खेल थप समयमा धकेलिएको थियो। खुट्टाको चोटका कारण खेलको 68औं मिनेटमा लियोनल मेस्सी मैदानबाट बाहिरिएका थिए। कोपा अमेरिकाको नकआउट चरणमा निर्धारित 90 मिनेटको खेलमा दुवै टोलीबाट गोल हुन नसके सिधै पेनाल्टी प्रहार गरिने नियम थियो, तर फाइनल खेलमा भने यो नियम लागू हुने थिएन र अतिरिक्त समय थप गरिने व्यवस्था गरिएको थियो। आजको जितसँगै अर्जेन्टिनाले कोपा अमेरिका फुटबलको उपाधि 16औं पटक जितेको छ। अब मौसम समाचार। हाल गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानमा तथा कोशी, मधेस, बागमती र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा वर्षा भइरहेको छ। आज राति कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानमा र बाँकी प्रदेशका एक दुई स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा पदभार ग्रहण, दुई उपप्रधानमन्त्री सहित 22 सदस्यीय मन्त्री परिषदको विस्तार। रूपन्देहीको मर्चवारमा सञ्चालित लिफ्ट सिँचाइ आयोजना अल्पत्र, 31 वर्ष अघिको नमुना आयोजना मर्मत सम्भार हुन नसक्दा जीर्ण अवस्थामा। देशका विभिन्न स्थानमा बाढी पहिरोका कारण 108 जनाको मृत्यु, 119 जना घाइते, बाढीको कारण 182 घर डुबानमा। पश्चिमी गाजा सहरको शिविरमा रहेको अस्थायी मस्जिदमा भएको आक्रमणमा कम्तीमा 22 जनाको मृत्यु, कैयौं मानिसहरू घाइते। र कोलम्बियालाई हराउँदै कोपा अमेरिका फुटबलको उपाधि अर्जेन्टिनाको हातमा, मार्टिनेजको नाम सर्वाधिक गोलकर्ताको रूपमा दर्ज। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।